कुनै समयमा जनताले चाह्यो भने जनमत संग्रह हुन सक्छ, तर केमा भन्दा राष्ट्रको अस्तित्वमा, राष्ट्रिय एकतामा, जनताको सार्वभौम सत्ताको प्रश्नमा, राष्ट्रको सार्वभौम सत्ताको प्रश्नमा अथवा स्वाधीनताको प्रश्नमा, त्यस्ता प्रश्नहरूमा जनमत संग्रह हुँदैन। भौगोलिक अखण्डताको प्रश्नमा जनमत संग्रह हुँदैन। सार्वभौम सत्ता भित्रका, स्वाधीनता भित्रका, भौगोलिक अखण्डताको दायराभित्रका, त्यसमा प्रश्न नउठ्ने खालका, साम्प्रदायिक विद्वेष नमचिने खालका, राष्ट्रिय एकताको पक्षका, लोकतन्त्रका पक्षका विषयहरूमा जनमत संग्रह हुन पनि सक्छ। जनमत संग्रह अलोकतान्त्रिक विषय होइन, कुनै भ्रम राख्नुपर्ने आवश्यकता छैन। तर सरकारले अहिले पृथकतावादी धारणा राखिरहेको समूहलाई राष्ट्रिय राजनीतिक धारमा ल्याउन जुन सहमति गरेको छ, त्यस सहमतिमा जनमत संग्रह भन्ने शब्द छैन। जनमत संग्रह, कसै कसैले जनमत संग्रह भनेको शब्द उच्चारणै गर्न नआउने शब्द हो कि जस्तो गरेर पनि कुरा गरेर सुनिन्छ। जनमत संग्रह एउटा लोकतान्त्रिक अभ्यासको उच्च रूप हो, तर कस्ता कुरामा जनमत संग्रह हुन्छ? देश टुक्र्याउने भन्ने प्रश्न प्रश्नको रूपमा उभिन सक्छ? देश टुक्र्याउने कि नटुक्र्याउनेमा जनमत संग्रह कहिल्यै कहीँ हुन सक्छ? देशको भौगोलिक अखण्डताको बारेमा कुनै प्रश्न हुन सक्छ?